संसार परिवर्तनशील छ, कुनै कुरा पनि स्थिर हुँदैन र उस्तै रहँदैन। र मैले पार्टीमा काम गर्दाखेरि पनि हाम्रो नेतृत्वमा उच्च मभन्दा माथि रहेकाहरूलाई मैले पटक पटक भन्ने गर्थेँ, हामी सदा सर्वदा अमर छैनौँ, हाम्रा पदहरू चिरस्थायी छैनन्, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर हामी आफ्नो कर्तव्य पथमा अगाडि जाउँ, राष्ट्रलाई प्रधानता दिउँ, जनतालाई प्राथमिकतामा राखौँ, किनभने हामीले एक दिन पद छोड्नुपर्छ र प्रकृति पृथ्वी कुनै कुरा पनि स्थिर छैन भन्ने कुरा म भन्दै आएको हुँ। त्यो तपाईँको प्रश्न पनि त्यसैसँग सम्बन्धित छ। हो, तपाईँले भन्नुभएको भूमिकामा म कुनै बेला थिएँ, अहिले पनि म पूर्ण रूपमा छायामा त छैन, तर त्यसको तुलनामा तपाईँको शब्द अनुचित छैन, त्यो भन्न सकिन्छ।
तर तपाईँले भनेको म बारम्बार भन्थेँ नेतृत्वगणलाई या मेरा मित्रहरूलाई कि पृथ्वी त परिवर्तनशील छ, प्रकृति त परिवर्तनशील छ, हामीले प्राप्त गरेको पद, भूमिका या शक्ति यो पनि त परिवर्तनशील छ। भोलि हामी यो शक्तिबाट हामी फेरि शक्तिविहीन या यहाँबाट हामी ओर्लिनुपर्छ, घोडाबाट हामी तल झर्नुपर्छ। नेपालको हकमा चाहिँ नेताहरूलाई आर्यघाटमा पनि पदसहित जान पाए होइन, राजकीय सम्मान पाइन्थ्यो, त्यो लोभका कारण पनि मुलुक यो ठाउँमा पुगे हो भन्छन्।
त्यो मानसिकता पनि हो, तर मेरो अनुभवले अर्को धेरै संवेदनशील कुरालाई पनि हेर्छ। त्यो के कुरालाई मैले अनुभूत गर्छु भने कुनै पनि देशको प्रधानमन्त्री, पार्टीको प्रमुख या कुनै महत्त्वपूर्ण मन्त्रालय विभागहरू सम्हालिरहेको व्यक्तिले सबभन्दा पहिले आफ्नो देशको हित चिताएर काम गर्नुपर्ने हो। तर मैले 7 सालदेखिको नै घटनाक्रमलाई हेर्छु र विशेष गरी आफूले काम गर्दाका मेरा अनुभूतिहरू, अनुभवहरूलाई म हेर्छु। आफ्नो देशको सर्वोपरि हितभन्दा बाह्य शक्तिमा भर पर्ने एउटा पक्ष, जो खतरनाक पक्षलाई मैले खतरनाक पक्षको रूपमा म बुझ्छु र त्यसको म आलोचक बने हुनसक्छ, त्यसको पनि नकारात्मक प्रभाव पर्यो होला मेरो जीवनमा प्रहार खप्दाखेरि। अर्को कुरा तपाईँले भन्नुभयो जस्तो चरम स्वार्थ, जसलाई तपाईँले व्यङ्ग्यात्मक भाषामा अन्तिममा आर्यघाटमा जाँदाखेरि पनि सत्ता र स्वार्थको माला जप्न नछोड्ने चरित्रले पनि त्यो गरेको हो जुन भन्नुभयो।
नछोड्ने, बाघले मासु छोड्ला
यो दुइटैको सम्मिश्रणको फलस्वरूप आज ठुला राजनीतिक दलहरू र तिनका कतिपय नेताहरू जसरी जनमतको दृष्टिकोणबाट, राष्ट्रिय दृष्टिकोणबाट, अझ बाह्य शक्तिको दृष्टिकोणबाट समेत जुन स्थितिमा पुगे नि, त्यसको परिणाम त्यो हो।
भनेको त्यति बेला चाहिँ विवेक भन्ने चिज चाहिँ शून्य नै हुँदो रहेछ होइन। त्यो सत्ताले मान्छेको विवेक भन्ने चिजलाई चाहिँ खर्लप्पै खाइदिँदो रहेछ।
त्यो विवेक, अहम, स्वार्थ र सत्तामा टिकिरहने दाउपेचको अधीनमा गएर त्यहाँ किचियो त्यो। त्यसकारण त्यसलाई खर्लप्प खुवायो खायो भन्नु पनि सकिने भयो।
जस्तै मसँगको कुराकानीमा एकचोटि माधव नेपालले भनेको म सन्दर्भ सम्झिन्छु क्या होइन। भूमिगत कालमा कम्युनिस्ट राजनीति गर्दाखेरिमा प्रहरीले पक्राउ गरेर गाडीमा डोरीले बाँधेर त्यो डोरीलाई गाडीमा बाँधेर घिसार्दै लगेको आज हामीले सम्झिने हो भने त्यो कति पीडादायक। हामीले त त्यो त कसको मात्रै सुनेको भने त्यो अङ्गुर अमिलो छ भन्ने फ्याउरोको मात्रै सुनेको होइन, जसलाई चाहिँ डोरीले बाँधेर घिसार्दा उसले क्या मजा आयो भन्यो भनेर त्यस्तो कथा मात्रै सुनेको। तर हाम्रा नेताले त त्यो त वास्तवमै आफ्नै जीवनमा भोगेका रहेछन्। त्यो त एउटा दृष्टान्त हो नि त। त्यस्तो दुःख पाएर राजनीतिमा आएकाहरू आज यति घृणाको पात्र बन्नु पर्ने ठाउँमा समाजमा हिँड्दा मुख चाहिँ मास्क पनि अलि यतिसम्म छोप्ने खालको लाएर हिँड्नुपर्ने भयो नि।
त्यो भयो। किन भन्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि, पहिले गरेका त्याग बलिदान र निस्वार्थ जुन क्रियाकलापहरू थिए ती सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन बाटो पछ्याएपछि ती पहिलेका सकारात्मक योगदानहरू पनि के भए? ओझेलमा परे, ओझेलमा परे।
फिका फिका भए,
र कतिपय कुराहरूलाई जनताले पहिले यस्तो गरेका थियो भनेर आज गरेका गलत क्रियाकलाप ठिक छन् भन्न सक्दैन नि, माफी गर्नु पनि हुँदैन, गर्न पनि सक्दैन।
माफी गर्न पनि सक्दैन।
त्यस कारणले गर्दा ती विगतका जे जति योगदानहरू सकारात्मक कुराहरू थिए ती कुराहरू पनि गौण बने या मेटिए सरह पनि भए।
होइन, अचम्म हुँदो रहेछ। जस्तै तपाईँले एउटा स्ट्याटस हाल्नु भएको छ फेसबुकमा कि 1 रुपियाँको डबलमा वर्तमान सरकारले सिक्कामा लोघकर गुम्बा होइन त्यो राख्ने, तपाईँले त्यसको पनि अलिकति पृष्ठभूमि भन्नुभएको छ र नेपालको नक्सा हटाउने यस्तो निर्णय हुँदैछ भने यसको यथार्थ के हो तिमी भन, यदि यो निर्णय पनि यो राष्ट्रघाती कदम हो, हिजो प्रधानमन्त्रीले नेपालले पनि भारतको चाहिँ जमिन बेचेको छ भन्ने कुरा होइन, र यो चाहिँ राष्ट्रघातको दिशातर्फ जाने बाटो हो भनेर तपाईँले भन्दा त्यहाँ आएका कमेन्टहरू मैले हेरेको, हिजो भीम रावल भनेको चाहिँ अरू जेसुकै होस् तर राष्ट्रवादी नेता हो, राष्ट्रवादी छवि छ र उसले देशका लागि बोल्छ भन्नेहरू अहिले तपाईँलाई ए राष्ट्रघाती चुप
धेरै जग्गा मिचेको छ त्यो मलाई के लाग्छ भने नि, जब मानिस आफ्ना गल्ती कमीहरूलाई ढाकछोप गर्ने प्रयास गर्छ, तथ्य सत्य उसको पक्षमा हुँदैन, तर्क तथ्यमा टेकेर गर्न सक्ने अवस्था हुँदैन। त्यति बेला मेरो जीवनको अनुभवले के भन्छ भने, यो राजनीतिक जीवन मात्र होइन, मेरो सम्पूर्ण जीवनको अनुभवले के भन्छ भने, त्यति बेला मानिस पहिलो चरणमा गालीगलौजमा उत्रिन्छ, त्यसबाट पनि उसको आवेग रिस शान्त भएन भने भौतिक आक्रमणमा उत्रिन्छ।
शान्त भएन भने
मेरो यो जीवनको अनुभव हो। त्यसकारण आज त्यस्ता गाली गर्ने मान्छेहरू, उनीहरूको सिद्धान्त नीति प्रष्ट छैन, जीवनको आदर्श पनि छैन, निहित स्वार्थबाट प्रेरित भएर जुन उनीहरू आवेगको आँधी चलाइरहेका छन्, उनीहरू तथ्य सत्य सुन्नै सक्दैनन्। मलाई त्यस्तो लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, म अलिकति थप्छु है, तर मलाई चाहिँ कस्तो लाग्छ भने उनीहरू यो विषयको गहिराइमा प्रवेश गर्न चाहँदैनन्, यो विषयको गम्भीरतामा छलफल गर्न चाहँदैनन्। खालि यो कसले लेखेको छ, किनभने उनीहरूलाई तपाईँहरू भनेको चाहिँ यो 35 वर्षसम्मको लुटा हो, चुसा हो, देशको लाम्टो यसरी चुस्नुभयो, त्यो लाम्टो रगत पछि भयो तर तपाईँको भोक भरिएन। यी लुटाले जे बोले नि रङ रङ, त्यो हो कि जस्तो लाग्छ।
त्यस्तो दृष्टिकोण राख्ने मान्छेले नि देशको इतिहासलाई बिर्सिन्छ। जो व्यक्तिले देशको इतिहासलाई बिर्सिन्छ नि, त्यसले वर्तमान बनाउने र भविष्यको सुरक्षा गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। र मैले संसारको इतिहास, राजनीति, कानुन सम्पूर्ण मैले धेरै अध्ययन गरेँ, कैयौँ देशहरू मैले भ्रमण पनि गरेँ। त्यो सम्पूर्ण कुरा हेर्दा म एकदम ढुक्कसँग केही निष्कर्ष भन्न सक्छु भने, जसले इतिहासलाई सम्झन्न, जसले इतिहासको अध्ययन गर्दैन, जसले इतिहासलाई मार्छ नि, तिनीहरूले देशलाई मार्छन्। म यो प्रसङ्गमा किन जोडेको भने, जब नेपाल कसरी अगाडि बढ्यो, 7 सालदेखि कसरी प्रयोगशाला बन्यो, इतिहासका प्रत्येक कालखण्डमा देश कस्ता कस्ता स्थितिबाट गुज्र्यो, त्यहाँ कुन कुन व्यक्तिले के भूमिका खेले भन्ने कुरा जसले हेर्न चाहन्न, बुझ्न चाहन्न, ती व्यक्तिहरूले यो शासन प्रणालीलाई हामी राष्ट्रको हितमा र जनताको हितमा लैजान्छौँ भन्ने कुरा अब यत्तिकै हावाको पछाडि कुद्नेहरूले त अँ गर्लान्, तर गम्भीर रूपमा व्याख्या विश्लेषण गर्ने र सत्य तथ्यको पक्षपोषण गर्ने व्यक्तिले त्यो पत्याउन सक्दैन। त्यसकारण उनीहरू त्यस्तो चिन्तनको शिकार भएका छन्। र त्यो मात्र होइन, उनीहरू मात्र होइन, मैले अहिले देशको समग्र शिक्षा प्रणाली राजनीतिक सम्पूर्ण हेरिरहेको छु। अहिले के छ, इतिहासको अध्ययन गर्ने, देशको संस्कृतिको अध्ययन गर्ने, भाषाको अध्ययन गर्ने, व्यक्तिको जीवनको अध्ययन गर्ने, आजको पुस्तालाई त्यो सिकाउने, नेपाल कस्तो चरणबाट गयो, हाम्रो विशेषता वैशिष्ट्य के हो, यो कुरालाई मारिँदैछ। त्यसकारण मैले समय समयमा भन्ने गरेको छु कि नेपालको नरम शक्ति जसलाई एउटा देशको रक्षाको लागि अत्यावश्यक हुन्छ भनेर कैयौँ राजनीतिक शास्त्री सुरक्षाविदहरूले भनेका छन्, त्यसलाई नै समाप्त गर्ने दुष्प्रयास भइरहेछ। र यो जुन तपाईँले अहिले भर्खर चर्चा गर्नुभएको जुन हावा हो नि, त्यो हावा त्यतातिर परिलक्षित छ। यो निष्पक्ष रूपमा हामीले विश्लेषण गऱ्यौँ भने त्यो प्रश्न हुन्छ।
तपाईँले भन्न खोजेको चाहिँ अहिलेको सरकार या अहिलेको सरकारको संरक्षण, सुरक्षा र तपाईँहरूमाथि जसरी दानवीकरण गरेर मान्छेहरू अघि बढिरहेछन्, उनीहरू अन्तत यो देशलाई विघटन गर्न चाहन्छन्।
म दुई तिनवटा उदाहरण दिन्छु यसमा। एउटा कुरा म तिन चारवटा तथ्य राख्छु।
ओके,
यो सरकार आइसकेपछि उसले काम त देशको लागि गर्नु पर्यो नि, देश सर्वोपरि हो नि। व्यक्ति भने त अहिलेको प्रधानमन्त्री भन्नुहोस् या मन्त्री कोही पनि परिवर्तन हुन्छ कुनै बेला।